सेवा भनेपछि भविष्यमा एउटा सेवा गर्ने, जस्तो मान्छेहरूलाई केही समस्या पर्छ नि, आर्थिक समस्या जस्तो घरको जस्तो बच्चाहरूलाई कपी कलम किनिदिन होइन, कहिले कहिले पैसा एकदम 1-2 रुपियाँ नि हुँदैन नि, त्यस्तो बेलामा सहयोग चाहिन्छ मान्छेलाई होइन। जस्तो गिरानी लाइन चाहिन्छ, कहीँ बाहिर जाँदाखेरि पर्स हरायो, त्यहाँ घर फर्किनलाई पैसा चाहिन्छ होइन, त्यस्तो बेलामा सहयोग चाहिन्छ। त्यस्तो सहयोग मैले भविष्यमा गर्दैछु होइन। त्यसको लागि हजुरहरूले सानो एउटा भिडियो बनाएर मेरो म्यासेन्जर भाइबरमा पठाउनु पर्नेछ होइन। त्यसपछि मैले हजुरहरूलाई पैसा पठाइदिन्छु कि हजुरको त्यो दायाँ बायाँ कोही बस्नेलाई ई सेवामा त्यहाँ पैसा पठाइदिएपछि त्यो हजुरले 15 दिनमा 1 महिनामा फिर्ता गर्नुपर्ने हुन्छ होइन। त्यो एउटा भविष्यमा गर्ने। त्यहाँ अहिले चाहिँ हजुरलाई म प्रश्न सोध्दैछु, हजुरहरू हिन्दू हुनुहुँदो रहेछ, हिन्दूको बारेमा होइन। हाम्रो शिवजी थाहा नि, शिवजीको दुईवटा छोरा छन्, थाहा हजुरलाई? नाम भन्नु त।
गणेश, अर्को त थाहा छैन।
हजुर। अर्को कुमार,
कुमार, कुमार।
कुमार, कार्तिकेय वा कुमार भन्छन्।
हजुर।
त्यसपछि अर्को सोध्नु, हाम्रो सानो घरमा एउटा मन्दिर बनाइएको हुन्छ होइन, त्यहाँ 5वटा भगवान्को पूजा गरिन्छ के। 5वटा भगवान्को नाम थाहा हजुरलाई? पञ्चदेव भन्छन्। भगवान्को नाम भन्दै जानु त, म गन्दै जान्छु।
भगवानको नाम?
नाम भन्दै जानु।
दुवै केटाकेटी गरे। ए
एउटा दुर्गा हुन्छ नि एउटा, त्यहाँ अरू चाहिँ चारवटा चाहिँ केटै हुन्छन्। ल भन्नु।
शिव, राम, लक्ष्मण अनि भयो, अनि विष्णु
शिव एकजना, राम भनेको विष्णु भयो, दुईटा भयो। विष्णु राम भनेको सबै एउटै हुन्।
हो।
राम विष्णु बुद्ध भन्छन् नि, र विष्णुको 9वटा 10वटा अवतार छ।
हजुर। श्रीकृष्ण
श्रीकृष्ण रामै विष्णुै हुन्।
हो।
यो बुद्ध भगवान् भनेको नि विष्णु हुन्, बलराम भनेको नि विष्णु हुन्। त्यहाँबाट त्यो अर्को के भन्छ, थुप्रै छन्। हजुरले एउटा शिवजी भन्नुभयो होइन, गणेशजी भन्नुभयो,
हजुर।
त्यसपछि विष्णु भन्नुभयो, तिनवटा भयो।
हजुर।
त्यहाँबाट हजुरहरूको एउटा रूप हुन्छ, हजुरहरूकै रूप भएको भगवान्को
हाम्रो लक्ष्मी।
लक्ष्मी भयो, चारवटा भयो होइन होइन। त्यसपछि अर्को एउटा भगवान् हुन्छन्, त्यो आकाशमा देखिन्छन्, प्रत्यक्ष देखिन्छन्, त्यसले तातो अनुभव गराउँछ हजुरहरूलाई।
हजुर।
के भगवान् हो? सूर्य भगवान्। सबैभन्दा प्रत्यक्ष देखिने भगवान् सूर्य भगवान्। त्यहाँबाट बिहान बिहान त बाहुनहरूले यसो गएर बिहान सूर्य निस्किएको बेलामा पानी चढाउँछन् नि, थाहा नि हजुरलाई? त्यो कसले सूर्यले पानी खान्छ भनेर चढाउने हो? त्यो मान्छेलाई जो जसले पानी चढाउँछ नि त्यो मान्छेलाई फाइदा हुन्छ। बिहान बिहानको सूर्यको किरण मान्छेको शरीरमा पऱ्यो भने, त्यसले छालामा यो सूर्यको किरण पऱ्यो भने त्यसले हड्डीलाई बलियो गराउँछ होइन, क्याल्सियम बलियो गराउँछ, त्यहाँ छालामा भिटामिन डीको प्राप्त हुन्छ, आँखा तेजिलो हुन्छ। त्यसको लागि हो यो सूर्यलाई पानी चढाउने। अब अहिले केही उत्तर त 5वटामा एउटा उत्तर दिने, हजुरलाई गिफ्ट पाउनुहुनेछ है। यहाँ हजुरलाई म यहाँ हलाउने छु, यहाँ के पर्छ है तपाईँलाई? फोन पर्छ कि हेडफोन पर्छ कि वाच पर्छ कि के पर्छ हेर्नु है।
त्यो त पर्दैन नि मलाई।
के पर्यो?
इयरफोन।
हेडफोन नै पऱ्यो। ल भाइ हेडफोन ल्याऊ। ल हजुरलाई गिफ्ट पऱ्यो हेडफोन।
Thank you.
खै यो दिदीलाई चक्लेट ल्याऊ, दिदीहरूलाई।
तपाईँहरू आइराख्नुहुन्छ यहाँ?
कहाँ? यहाँ त आउँदैन खासै। हाम्रो यो युट्युब च्यानल कर्म धर्म सेवा भन्नेमा आउँछ कि यो भिडियोहरू, त्यसमा गएर भिडियो हेर्नु। ल खै खै नानु हजुरको बच्चाहरू थियो नि, दुइटा ल्याऊ त।
सब्सक्राइब पनि गरिदिन्छु। Thank you. पार्सल लिएको
खै ल्याऊ दुइटा चक्लेट।
दिइसक्यो।
उयो त नानुहरूलाई दिनु पऱ्यो नि, नानु बच्चा बाबुलाई दिनु पऱ्यो एउटा। ल ल ए ल यो हजुरको छोरालाई दिनु।
Thank you भन।
हस् त, धन्यवाद।